अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईँको जीवनमा तपाईँले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश।
यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतारचढाव पनि बराबर। बाँच्ने हामी सबैको आयाम पनि बराबर। हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खामा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय radio studio Capital FM 92.4 megahertz, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com online मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर संगीता स्वेच्छाको पखालिएको सिउँदोको निरन्तरता नै क्रमशः छ। महेन्द्रको बाउपासबाट छुट्टिनको लागि सन्ध्याले निकै जोड गर्छिन् र उनी दयाको भिख मागिरहन्छन् र भन्छन्, भगवान के लिए मुझे छोड़ दो, देखो तुम नहीं चाहते हो तो मैं इस घर को छोड़कर चली जाऊंगी, लेकिन ऐसा मत करना भगवान के लिए, मैंने तुम्हें भाई समझा है और मैं तेरी बहन। सन्ध्याले रोँदै बिन्ती गरिन्। महेन्द्र निकै डरलाग्दो तवरबाट अगाडि बढ्दै थियो। सन्ध्याले झ्यालको कैँचीलाई उठाएर महेन्द्रलाई हान्न ठिक्क परिन्। देखो मुझे छोड़ दो, मुझे मजबुर मत करना वरना। सन्ध्याले दाहिने हातमा कैँची लिँदै पछाडि हटिन्। महेन्द्रले हात मात्र बल जब्ती के तानेको थियो। सन्ध्याले कैँचीले हानेकी थिइन्। महेन्द्रको पाखुरामा बेसरी रोपिन्छ कैँची। आ, महेन्द्रले कैँची निकाल्दै थियो। सन्ध्याले दौडेर ढोकाको चुकुल खोलिन्। सन्ध्याले एकचोटि पनि नफर्किकन सहरतिर दौडिन थालिन्। महेन्द्रले बाहिर गेटसम्म लखेट्यो, तर अफसोस बाहिर गेटमै पुनमलाई भेटेर दाँत किट्दै फर्क्यो। सन्ध्या भने डर र त्रासले पछाडि फर्कँदै फर्कँदै दौडिरहेकी थिए। उनलाई कहाँ जाने अनि कता लाग्ने भन्ने होस हवासै भएन, अनि कता लाग्ने भन्ने होस हवासै छैन। बाटोमा पछाडितिर अग्लो कदको मान्छे देखिनु भने पनि महेन्द्र नै सम्झेर कुदेको कुदै गर्थिन्। सन्ध्या झन् झन् तीव्र गतिमा कुद्न थालिन्। कुद्दा कुद्दा एकजना आइमाईसँग ठोकिन्। त्यस आइमाईको झोला खसेर सामानहरू तितर बितर भई लथालिङ्ग हुन थाले। सन्ध्याले पछाडि पनि फर्किनन्। उनी कुद्दा कुद्दा कुन बेला रेलवे स्टेसनको प्लेटफर्म पुगिन् र ट्रेन चढिन् भन्ने पनि पत्तो पाइनन्। छुकछुक गर्दै अगाडि बढिरहेको ट्रेनबाट टाढासम्म हेरिन्। महेन्द्रलाई नदेखेपछि लामो श्वास फेरिन्। ट्रेन आफ्नै गतिमा अगाडि बढ्यो। अरे कहाँ से घुसाई? टिकट टिकट, टिटीले सन्ध्यातिर नजर दौडाउँदै भन्यो। सन्ध्याको साथमा पैसाको नाममा एक पैसा पनि थिएन, त्यसैले उनले तुरन्त जवाब दिइन्, रास्ते में आते आते मेरा मनी पर्स गुम हो गया। देखने में तो आप अमीर और शरीफ लगते हो, जो कोई भी हो, ड्यूटी की कारण हम मजबूर है, इसलिए आप अगले स्टेशन पर ही उतर जाइए भनेर टिटी अरूसँग टिकट चेक गर्न थाल्यो। सन्ध्या केवल मौन भइन्। हतारमा उनले ब्याग पनि ल्याएनन्। उनी जानकी देवीको बङ्गला छाड्न मजबुर भइन्। ट्रेनमा यात्रीहरू कोही मुन्टो लुत्रुक्क पारेर बसिरहेका थिए, कोही पूर्ण निद्रामा, कोही अर्ध निद्रामा त कोही पत्रिका पढ्दै थिए। एकजना नवयुवक पत्रिकाले आफ्नो मुख छोपेर पढिरहेको थियो। सन्ध्याले पनि पत्रिकाले गर्दा त्यस युवकको अनुहार देखिनन्। सन्ध्याको र टिटीको वार्तालाप त्यस युवकले पनि सुनिरहेको थियो। उसले पत्रिका पढिरहेको हुँदा सन्ध्याको अनुहार भने उसले देखेको थिएन। सन्ध्या त्यस नवयुवकको ठिक अगाडि बसेकी थिइन्। नवयुवकले बिस्तारै पत्रिका हटायो। अगाडि सन्ध्यालाई देखेर तिन छक्क पर्यो। त्यस युवकले सन्ध्यालाई एकाएक एक्लै ट्रेनमा यसरी अचानक भेट्दा खुसी र हैरान हुन्छ। सन्ध्या दिदी, रेवन्तले पत्रिकालाई फोल्ड गरेर सन्ध्यालाई हेर्दै भन्यो। रेवन्तले तुरुन्तै दायाँतिर हेरेर टिटीलाई चुट्की बजाउँदै बोलायो। पैसा हम देंगे। रेवन्तले यति भनेपछि सन्ध्यातिर आउँदै सोध्छ, दिदी तपाईँ कहाँ जान लाग्नु भएको? अरू कुरा त पछि विस्तार लगाउँछु। अनि तिमी कहाँ जाँदैछौ? म त नेपाल फर्किन आँटेको। सन्ध्याले अवाक भएर रेवन्तलाई हेरिरहिन्। सन्ध्यालाई वर्षौँ पछि आफ्नोपनको अनुभव हुन्छ। तिमी कहाँबाट आएको? सन्ध्याले सोधिन्। मेरो त बिजनेस नै कलकत्ता दिल्ली धाइरहनुपर्छ, आइरहन्छ गइरहन्छ, त्यही न हो। यसै सिलसिलामा फर्कन आँटेको, रेवन्तले जवाफ दियो। अनि तपाईँ यस्तो ठाउँमा एक्लो अनि त्यस्तो आत्तिएको अवस्थामा? रेवन्तले एकछिनपछि फेरि सोध्यो। हो भाइ, यो सब भाग्यले पुर्याएको बाटो हो। म त एक लक्ष्यविहीन यात्री न हुँ। लक्ष्यको खोजीमा कता पुग्छु कता, तर जताततै ठोकर र धोका सिवाय केही पाउँदिन। सन्ध्याले निराश भएर भनिन्, बस सम्झ, मेरो लक्ष्य नै छैन। बिरानो बाटोमा हराएँ, बाटै पाइन। जसले जता भने उतै बाटो भेट्टाउने आशामा खाडलमा पुगे, उम्किनै सकिन। आज अचानक ज्वालामुखी फुट्यो, म पनि सँगै निस्किएँ अनि यो ट्रेनमा अचानक सफर गर्न पुगेँ। तपाईँको कुरा चाहिँ साह्रो कम्प्लिकेटेड रहेछ। खैर, मैले केही अनुमान लगाएँ, तर कोट्याउने प्रयास चाहिँ गर्दिनँ। अनि भिनाजु काठमाडौँमै? होइन, सन्ध्या मौन भइन्। सन्ध्याले विकासको मृत्युपछि जीवनसँगको जबरजस्ती विवाह, बम्बईको कोठी, मृत्युपछिको सुनौलो जीवन, कलकत्तामा जानकी देवीको ममता र महेन्द्रको हमला सब एकपछि अर्को वृत्तान्त बताइन् रेवन्तलाई। रेवन्तले कौतूहलताका साथ सुनिरह्यो। सन्ध्याको पीडादर्दले भरिएको कथा सुनेपछि उसले दुखी भएर लामो सास फेर्यो। सन्ध्यातिर हेर्दै रेवन्तले भन्यो, सरी दिदी, मैले तपाईँको सुकेको घाउ कोट्याइदिएँ। घाउ त सुकेको छैन भाइ, जति जति समय लम्बिन्छ यो घाउ त्यति त्यति ताजा भइरहेछ। तिमी मलाई केही मद्दत गर्न सक्छौ? सक्ने त गरिहाल्छु नि दिदी, एक भाइको नाताले कर्तव्य पनि त हुन आउँछ। भाइ, मसँग पैसाको नाममा केही छैन, छ भनौँ छैन भनौँ, यही सुनको टप र दुईवटा औँठी छन्। मलाई केही सापट्टि। हेत्तेरी दिदी, त्यो त भइहाल्छ नि, गहनाको जरुरत छैन, सम्झनुहोस् भाइले मद्दत गरेको भनेर। मलाई काठमाडौँ गएर एकपल्ट राहुलको मुख हेर्ने साह्रै रहर छ। कैयौँ छटपटाए कलकत्तामा राहुल भाइको यादले। म काठमाडौँमा कलङ्कको टीका लगाउने प्रयास गर्नेहरूलाई देख्न पनि चाहन्न। मलाई त्यहाँ एक वेश्याको रूपमा हेर्दैछन्। मानिसहरू मेरो स्वाभिमानलाई कलङ्क ठहर्याउनेछन्। त्यसैले रेवन्त, तिमी पनि मलाई पटक पटक दिदीको संज्ञा दिएर यस शब्दको अवहेलना नगर। उफ, म तपाईँलाई दिदी भन्थे, भन्छु र भनि नै रहनेछु। यसमा आपत्ति नै के छ? तपाईँ किन यस्तो हीन भावले ग्रसित हुनुभएको दिदी? कोटीसम्म पुग्नु यो व्यवस्था हो, यसमा बिग्रिएकै के छ र? तपाईँ आखिर त्यहाँ बस्नु पनि त भएन। तर किन यस्ता अपशब्द आफूले आफूलाई प्रयोग गर्नुहुन्छ? हो रेवन्त, म यसै कर्मलाई 30,000मा बिक्री भएकी थिएँ। समयले त्यसबेला साथ दियो। म जान्दछु आफ्नो कथा, तर म 3 वर्ष वेश्यालयमा होइन, देवीको घरमा थिएँ। आज अचानक दानवको दृष्टि भएकोले म व्यवस्थापूर्वक त्यस देवीको घर छोडेर भाग्न विवश भएँ र यहाँ आइरहेको छु। होइन दिदी, तपाईँ सच्चा हुनुहुन्छ, एक आदर्श नारी। त्यसैले समाजबारे सोच्नु व्यर्थ छ। त्यो पनि त हुनसक्छ कि काठमाडौँमा तपाईँको बारे कसैलाई पनि केही थाहा नहोस्। हुन सक्दैन म भन्दिनँ, तर सम्भावना नभएको पनि त होइन। त्यसैले डर लाग्छ कि मैले सच्चाइको लागि आफ्नो ज्यान अर्पण गरेर पनि कसैलाई कलङ्कित ठहर्याउन। जबसम्म आफूमा आत्मबल हुन्छ, कसैको झुटले गलत ल्याउन सक्दैन। बरु प्रयास गर्नुहोस् जीवनलाई सजाय दिलाउन। म पनि सक्दो मद्दत गर्नेछु। धन्यवाद भाइ। साँच्ची तिम्रो पढाइ सकियो? सन्ध्याले अचानकै कुरालाई अन्त्यतिर जोड्न खोजिन् र प्रसङ्गवश कुरालाई मोडेर सोधिन्। सकाइदिएँ, रेवन्तले लामो श्वास फेर्दै भन्यो। सकाइदिएँ, रेवन्तले लामो श्वास फेर्दै भन्यो। सन्ध्यालाई थकाइको कारण हाई आउन थाल्छ।
उनी पछाडि टाउको अडेस लगाएर आँखा चिम्लिन्छन्। आँखा चिम्लिन थालिन्। ट्रेनमा रेवन्तलाई भेट्टाउँदा उनलाई ढुङ्गा खोज्दा देवता मिले चाहिँ आनन्दको अनुभूति भइरहेथ्यो। बिचरी फित्तामा टाउको बाङ्गो पारेर निदाउँछे। केशहरू हावाले अगाडि आइपर्छन्। सन्ध्याको मुहारमा एक लुकिएको पीडा देखिन्थ्यो। तर पनि उनी रेवन्तसँग कुरा गर्दा बेला बेलामा मुसुक्क हाँस्दिन्थिन्। आफ्नो सम्पूर्ण थकाइ र दुःखहरू लुकाएर। सन्ध्या एकछिन निधाएकी थिइन्। बिस्तारै आँखा खोल्छिन्। रेवन्तलाई फेरि पाउँदा उनी खुसीले गदगद हुन्छन्। आफ्नै गाडी। उनको मनमा डर थियो कि कतै रेवन्त ओर्लिसक्यो कि भनेर। सन्ध्याले रेवन्तलाई एकटक लगाएर हेरिरहिन्। रेवन्तले पनि हेऱ्यो। एकपल्ट लामो सुस्केरामा हाई गरेपछि एकचोटि उठेर थचक्क बस्यो। सन्ध्यालाई किन किन सङ्कोच अनुभव हुन्छ। झ्यालबाट आएको तेज हावा उनको मुहारमा ठोकिएर फर्कियो। उनले विकासलाई सम्झिन्। दुई थोपा आँसु तरक्क झार्छिन्। विकाससँग बिहे भएको भए रेवन्तले सन्ध्यालाई भाउजू भन्थ्यो। सधैँ दिदी भन्ने भए पनि बेला बेलामा जिस्काएर भाउजू भन्दा सन्ध्या लाजले रातो हुन्थिन्। सन्ध्याले आफ्नो नजरलाई फेरिन्। ट्रेनको डिब्बाको चारैतिर नजर दौडाइन्। कुन बेला कुन स्टेसन पुग्यो भन्ने दुवैलाई अत्तो पत्तो छैन। एउटा स्टेसनमा बाबुजी चाय लेंगे, एक ठुटोको अनुरोधको आवाज आयो। इधर दो कप दे दो। रेवन्तले दुईवटा औँला देखाएर ठिटोलाई भन्यो। ठिटोले दुई कप चिया माटोको कपमा दियो। दुवैजनाले चिया लिए। सन्ध्याले भोकाएको सुरमा सुरुप सुरुप चिया तानिन्। रेवन्तले त्यस ठिटोलाई फेरि बोलायो। लड्का, इसमें तो मक्खी पड़ी हुई है, और दे दो। अच्छा जी। एक कप अर्को चिया दियो। रेवन्तले पैसा झिकेर दियो। अरे ये तो दो कप का हुआ, तो क्या मक्खी वाला की भी चुका दूं? रेवन्तले भन्यो। ठिटो हाँस्दै गयो। रेवन्तले चिया पियो। ओहो, तपाईँको त सकिसकेछ, कस्तो सुपरफास्ट। अँ, यस्तै हो, तातातै खाने बानी छ। सन्ध्याले मुसुक्क हाँस्दै भनिन्। धेरै तातोले त हानि पो गर्छ नि। केही छैन, शरीर नै पत्तल समान भइसकेको छ। ट्रेन फेरि कुद्न थाल्छ। तपाईँलाई म एउटा उपहार दिन्छु, तर घरमै गएर पढ्नुहोस् है, रेवन्तले भन्यो। घर छैन, सन्ध्याले मनमा नै सोचिन्। बरु भन, उपहार चाहिँ के हो? सन्ध्याले उत्साहपूर्वक सोधिन्। सरप्राइज, रेवन्तले हाँस्यो। रेवन्तले सानो किताबलाई अघि बढिरहेको पत्रिकाले बेर्यो। म यो तपाईँलाई छुट्टिने बेलामा दिन्छु। ठिकै छ नि। एउटा कुरा रेवन्त, मेरो यो एक्लो संसारमा तिम्रो आफ्नोपन मेरो जीवनको लक्ष्य नै अरूलाई भलाइ गर्नु हो। यी मेरा दुई आँखाहरूले न त कसैमाथिको अत्याचार देख्न सक्छन्, न त मेरो कानहरूले कसैको रोदन सुन्न सक्छन्। त्यसैले म जे बोल्दैछु साँचो र सत्य बोल्दैछु। मैले यसलाई झुटो थोरै भनेको र त्यो होइन भन्ने त मलाई पनि थाहा छ। जेसुकै भन, यो पापी संसारमा तिम्रो हृदय नै रहेछ। तिम्रो सहयोग म कदापि भुल्ने छैन। खासमा म समाजसेवी त्यति साह्रो होइन, तर केही रकम हामीले चन्दा स्वरूप बाल विकासलाई र नारी आश्रमलाई दिएका छौँ। तपाईँको कोही छैन त के भएर नारी आश्रममा बस्नुहोस्। तपाईँ जस्ता कैयौँ नारीहरू आफ्नो हात पाखुरा खियाएर बसेका छन्। उसमाथि तपाईँ त एक शिक्षित मान्छे, आफ्नो जीविका चलाउन कुनै गाह्रो पर्दैन। म तिमीलाई कतिचोटि धन्यवाद दिउँ रेवन्त, मलाई थाहा नै छैन। यसको जरुर नै के छ र? रेवन्तले हाँस्दै भन्यो। अनाथको पनि कोही हुँदो रहेछ, त्यो त मैले आज थाहा पाएँ। भाइ छँदा छँदै पनि कोही अनाथ हुन्छ र? बरु तिहारमा मलाई भाइटिका लगाइदिनुहोस् न, मेरो आफ्नो दिदी भन्ने कोही छैन। एकजना मामाकी छोरीबाट टीका लगाइन्थ्यो, उहाँ पनि विवाहपछि अमेरिकामा रहन थाल्नुभयो। सन्ध्याले बाहिरको हरियाली वातावरणलाई एकपल्ट आफूसँग दाँचिन् अनि बाहिर सोचमा डुब्न थालिन्। के सोचिरहनु भएको दिदी? यही सोच्दै थिएँ कि वर्षौँपछि आज तिमीलाई भेटेर हर्षित भएँ। सायद अब भाग्यले कता पुऱ्याएर हाँस्न पाउने हो या होइन। तिमीलाई भेटेपछि त झन् नेपालको मायाले एकदम सताउन थाल्यो। अब तपाईँको चिन्ताको, निराशा अनि अनिश्चयको दिनहरू गए। तपाईँ आफ्नो मेहनत, आफ्नो पाखुराले आफूमै उभिन सक्नुहुनेछ।
यति कुरा सुनेर सन्ध्या दङ्ग पर्छिन्, मनमा नै सोध्छिन्, तिमी काठमाडौँ कति दिन बस्छौ? यस्तै 15 दिन जति। कामले फेरि यताउता भइहाल्छ, तर तपाईँको राम्रो सेटल भएपछि मात्र फर्कन्छु। सन्ध्या निहुरिरहन्, केही बोलेनन्। सन्ध्या दिदी, तपाईँले गीत गाउन छाड्नु भएको हो? त्यस्तै भन्नु पर्यो। तपाईँको स्वर त तारिफ गर्न नसकिँदो छ। भोपो, यो नाक कता राखौँ? सन्ध्याले हाँस्दै भनिन्। अनुहारमै सुहाएको छ। रेवन्त अट्टास लगाउँदै हाँस्छ। सन्ध्याले आँखा तरेझै गरिन्। गीत बन्द चाहिँ किन नि? रेवन्तले अलि अकमकाएर सोध्यो। हो भाइ, जब विकासका भावहरू गए यो तालले के गर्नु? मैले विकासको रचनामा मात्र गाउने प्रण गरेकी थिएँ। उसको भाव यस संसारमा रहेन, मेरो स्वर पनि बस्यो। मैले त्यस दिनदेखि आजसम्म कुनै गीत सुसेलीसम्म पनि हालेकी छैन। सन्ध्याले निराश भएर भनिन्। दिदी, त्यति साह्रो निराश नहुनुहोस्, अब परिस्थितिको सामना त गर्नै पर्छ आखिर। निराश मात्र भएर पनि त समाधान होइन नि। सामना गर्न अगाडि बढ्दा फर्काइदिन्छ र भो। सत्यतालाई अँगाल्नुपर्छ। परिस्थितिलाई कुल्चेर पनि हाँस्न सकिन्छ। सत्य टक्दैन, असत्य टिक्दैन। कसो दिदी? ठिक भन्यो भाइ, तर मलाई परिस्थितिले नै कुल्चिराख्छ। म तिम्रो प्रत्येक भावनालाई कदर गर्छु। उमेरमा मभन्दा सानो भए पनि विचारमा महान रहेछौ। तिमी राम्रो मान्छे रहेछौ। साह्रै कदर गर्छु भाइ। म तिम्रो विचारसँग नतमस्तक बनेको छु। साँच्चै यो संसारमा तिमी जस्ता मन भएका मान्छे लोग्ने मान्छे पनि हुँदा रहेछन्। अनि अर्कोतिर जीवन। भोभो धेरै नौचाल्नुहोस् दिदी। अनि म चाहिँ नाक कता राखौँ त? रेवन्तले नाकमा दायाँ हातले समात्दै हाँस्दै भन्छ। जहाँ छ त्यहीँ ठिक छ, सन्ध्याले हाँस्दै भनिन्। सन्ध्याको हँसिलो अनुहारमा हर्षको आँसु छचल्किन्छ। ट्रेनमा यत्रो लामो सफर, कति आउनु जानु तिमीलाई? सन्ध्याले कुरालाई एक्कासी मोडेर फेरि भनिन्। खासमा दिदी, म बेफाकमा पैसा खर्च गर्न चाहन्न। प्लेन चढेर पनि त के गर्नु, कति आवत कति जावत गरिरहनु पर्दछ। सादा जीवन, उच्च विचार। कसो दिदी? हो त नि, सन्ध्याले टाउको हल्लाउँदै भनिन्। यस्तैमा ट्रेन रोकियो। मजरापुरमा पुग्दा ट्रेनको प्रत्येक डिब्बाबाट यात्रीहरू तछाड मछाड गर्दै आफ्ना आफ्ना डिब्बाबाट निस्किन थाले। रेवन्त र सन्ध्या पनि ट्रेनबाट ओर्लिए। दुवैजना एउटा रेस्टुरेन्टमा बसेर चिया नास्ता खान्छन्। त्यहाँबाट चुपचाप अगाडि बढे। यत्तिकैमा रेवन्तले भन्यो, रातभरि करायो, दक्षिणा हरायो, सुनाइहाले नि, कति सुनाउनु। तिमी भन बरु बिहे गर्यो कि गरेनौ? अनि छोराछोरी छन् कि छैनन्? भए कति छन्, कत्रा भए? सन्ध्याले हाँस्दै सोधिन्। बाफ रे बाफ, कत्तिका प्रश्नहरू एकैपल्ट, सब बिर्सिसके के के सोध्नु भएको भनेर पनि। मलाई ठग्न खोजेको? होइन दिदी, बच्चा कतिजनाको कुरा, बिहे गर्ने विचार त अहिले पनि गरेकै छैन। ठिकै हो नि, खासै तिम्रो उमेर कति गएको छ र? त्यही त भने, रेवन्तले हाँसेर भन्यो। हिँड्दा हिँड्दा दुवै फोहोरको कन्टेनर अगाडिबाट जान्छन्। रेवन्तको पाइला एक्कासी अड्यो। किन रोक्यो रेवन्त? सन्ध्याले अचम्म मान्दै सोधिन्। बल्ल सम्झे, रेवन्तले झोला खोल्दै भन्यो, के र? चिया खाएपछि ट्रेनमा माटोको गिलास झोलैमा हालेको थिएँ। ओहो, मैले त झ्यालैबाट फालिदिएँ, सन्ध्याले भनिन्। मलाई त रद्दीको टोकरीमा या त फोहोरको कन्टेनरमै फाल्नुपर्छ भने जहाँ गए पनि यस्तै हो, आफ्नो झोलामा फोहोर थुप्रिरहन्छ बरु वातावरणको संरक्षण हो त। हामी जस्ता अलि पढे लेखेका अनि एक दुई गर्दै सबैले यस्तै बानी बसालेको भए वातावरण कति स्वस्थ हुन्थ्यो। जहाँ तहाँ फोहोरै फोहोर, काठमाडौँमै भन्नुहोस् न, नाकै थुनेर हिँड्नुपर्ने कैयौँ ठाउँहरू छन्। त्यो त हो भाइ, हामी जस्ता दुई चार अक्षर जान्नेहरूले त यस्तो अभद्रता देखाउँछ भने अशिक्षितहरूको त कुरै छोडौँ। घाम झर्किरहेको छ। सन्ध्या र रेवन्त गर्मीमा पसिना असिना हुँदै हिँडिरहेका छन्। बाटोमा रिक्सा टमटमहरू ओहोर दोहोर गर्दैछन्। एकातिर सिनेमाका पत्रिकाहरू र दैनिक पत्रिकाहरू बेच्ने 12-13 वर्षका ठिटाहरू कुदिरहेका छन्। आज की ताजा समाचार, आज की ताजा समाचार भन्दै हकरहरू गराइरहेछन्। दो महिलाओंले एकसाथ आत्महत्या किया। पत्रिका बेच्ने ठिटो रेवन्त र सन्ध्याकै अगाडि गयो। कति होस् सुसाइड र मर्डर पनि। बापा, मजबुरी हुन्छ नि भाइ आफ्नो। कैयौँ नेपाली चेलीबेटीहरू विदेशमा आफ्नो अस्तित्व गुमाएर बसेका छन्। मान्छेहरू हत्या चाहन्छन् तर इज्जत बेचेर बस्दैनन् नि। मर्न चाहेर पनि आफ्नो कुनै अस्तित्व नभएपछि आत्महत्या कुनै नौलो होइन। हो दिदी, तपाईँ त आज संजोगका साथ भाग्न सफल हुनुभयो। सोच्नुहोस् त तिनीहरूको अविगत, जो दशौं वर्ष नाचेर बिकेर पछि बुढेसकालमा निर्ममतापूर्वक निकालिन्छन्। कस्तो अवस्था होला हाम्रा दिदीबहिनीहरूको। त्यहाँ दिदी तपाईँ चाहनुहुन्छ भने म धेरै गर्न सक्छु। ममा केही थिएन र छैन पनि। मैले भनेन, म त एक लक्ष्यविहीन यात्री न हुँ। तपाईँले आफ्नो जिन्दगीमा धेरै सङ्घर्ष गर्नु भइसक्यो। यस सङ्घर्षलाई आधार बनाएर तपाईँ विकास दाईको अधुरो सपना पुरा गर्न सक्नुहुनेछ दिदी। विकासको अधुरो सपना? हो दिदी, तपाईँ दाईको उपन्यास लेख्ने धोकोलाई पुरा गरिदिनुहोस्। मलाई लेख्न नै कहाँ आउँछ र भाइ, प्रयास गर्नुहोस् न, म पनि सहयोग गर्नेछु। सन्ध्या गम्भीर भएर सोचिरहन्। तपाईँ कैयौँ दिदी बहिनीको लागि मार्गदर्शक बन्न सक्नुहुनेछ। यसलाई माध्यम बनाएर नेपाली छोरीहरूलाई इज्जतको पाठ पढाउनुहुनेछ। चेतनशीलता अनि चेतना जगाउन सक्नुहुनेछ। यसैले नै तपाईँको मनमा शान्ति मिल्नेछ दिदी। नेपालको नेपालीत्व जोगाउन सहयोग गर्नुहोस्। यो तपाईँको महानता हुनेछ। तपाईँको जीवनमा एउटा सन्तुष्टिको अटुट एउटा पाना बन्नेछ, जसले गर्दा विकासको मनमा पनि शान्ति मिल्नेछ। अनि हाम्रा ठगिएका लुटेका नेपाली दिदीबहिनीहरूको मनलाई एउटा वितृष्णाले भरिएको उदाहरण अनि एउटा सृजनात्मक र बाँच्न प्रेरक हुने खालको सन्देश हुनेछ दिदी। यस्तो पुण्य कामबाट पछाडि नहट्नुहोस्, म तपाईँलाई बिन्ती गर्छु। रेवन्तले हात जोड्दै भन्यो। सन्ध्याले लामो श्वास फेरिन् अनि मौन भइन्। रातो र मलिन अनुहार लिएर हिँडिरहन्। उनले यसबाट केही जवाफ दिएनन्। दुवैजना बस स्टप जाने रिक्सा पक्रिन्छन्। बस स्टपमा पुगेर रक्सोल जाने बस पक्रिन्छन्। सन्ध्या र रेवन्त अगाडिको सिटमा बसेका छन्। एउटा मान्छे चुरोट तान्दै बसभित्र उक्लिन्छ। सन्ध्याको मुख अगाडि धुवाँ फ्याँकेर पछाडितिर जान्छ। छि, कस्तो छिल्लिया मान्छे रहेछ। मान्छेहरू जति बुढो भयो उति मात्ने। सन्ध्या बडबडाउन थालिन्। के भन्नुभयो दिदी? रेवन्तले सोध्यो। केही होइन, मलाई चुरोटको धुवाँ मनै पर्दैन भने। भर्खर एकजना मान्छे यही छेउबाट चुरोट सल्काउँदै गयो। कस्तो काटी कसकस आयो। चुरोटदेखि तपाईँलाई त्यत्रो घृणा छ है दिदी? घृणा त खै के भन्नु, मनै पर्दैन। आफू खाने कि कसैले खाएको पनि। दुवै सन्ध्या मुसुक्क हाँसिन्। रेवन्त पनि सँगसँगै हाँस्यो। तिमीले त यत्रो लामो यात्रामा चुरोट त सल्काएनौ त, छाडिदियो कि कसो रेवन्त? अहिले हो र, 3 वर्ष भयो। चेन स्मोकर थियो तिमी, होइन र? जमानामा भर्खर भर्खर क्याम्पस पुगेको साथीसँग होइन हो। विकास दाई मैले चुरोट खाँदा सधैँ गाली गर्नुहुन्थ्यो। विकास दाईको एक्सपायर पछि बल्ल रियलाइज गरेँ। विकास दाईको बाटो अपनाउने प्रण गरे। पढाइमा त्यति राम्रो थिइनँ। बाबुको बिजनेस पक्रेँ। कारखाना बुबाले हेर्नुहुन्छ। म बाहिरतिर यसरी सामानको लागि आउने जाने गर्छु। साह्रै गर्मी भयो, सन्ध्याले भनिन्। रेवन्तले झ्याल खोलिदियो। रेवन्तले बाहिर हेरिरह्यो। गहिरो अनुभव गरेर अगाडि फर्की आँखा चिम्लियो। उसको आँखा केही भिजिएको थियो। रेवन्त, सन्ध्याले रेवन्तको बायाँकोमा हात राख्दै घचघच्याइन्। रेवन्त केही बोलेन। के भयो रेवन्त, भन न, सन्ध्याले गम्भीर भएर सोधिन्। अतीतको याद आयो। कस्तो अतीत? तिम्रो अतीतमा पनि कतै दुःख थियो र? त्यो अतीत त्यो अतीत तपाईँको बिहेको दिन मैले तपाईँलाई भाउजूको रूपमा पाउन सकिनँ। तर दिदी, अब तपाईँ मलाई भाइको रूपमा स्वीकार्नुहोस्। भाइ टिकामा टिका लगाएर आखिर हाम्रो नाता पवित्र छ। मैले कुनै गलत त बोलिनँ दिदी। रेवन्त, सन्ध्याले रेवन्तको हात पक्रिन्। आज मैले आफ्नो भेट्टाएँ। म तिम्रो बाटोमा हिँड्नेछु, समाज सेवा गर्नेछु, तर त्यस पापीलाई सजाय त दिनैपर्छ, रेवन्तले थप्यो। मेरा लक्ष्यहरू टुट्दै जानु समयको दोष हो, तर विकासको मृत्यु मेरो बाटो उल्टियो। तर रेवन्त, म समाज सेवा गर्नेछु, यो एक दिदीको कसम, सन्ध्याले भनिन्। दुवैजना बसबाट रक्सोलमा उत्रिए। मलाई त साह्रै प्यास लाग्यो, सन्ध्याले भनिन्। एकछिन यही पसलमा जाउँ न त। रेवन्त खुद्रा पसल अगाडि रोकियो, पानी माग्यो। सन्ध्या एक्लैले एक लोटा पानी पिइन्। रेवन्तले एउटा फिल्मी पत्रिका किन्यो। रेवन्तले पत्रिकालाई आधा बनाएर सोध्यो, केही भन्नु छ कि दिदी? रेवन्तले सोध्यो। खास त केही छैन, स्याउ र सुन्तला किनेको भए हुन्थ्यो नि। साँझ पर्न आँटिसक्यो, वीरगञ्ज पुग्न रिक्सा नपाइला नि फेरि। छिटो गर त। साँझको समय रक्सोलको बजारमा काला मैला धोती लगाएकाहरू कोही चना चपाटी, कोही फलफुल बेच्नमा व्यस्त थिए। कतै फिल्मी पत्रिकाहरू र लुगाहरू बेच्न राखिएका थिए। ससाना चिया पसलमा मानिसहरू टनाटन देखिन्थे। रेवन्तले स्याउ किनेर ल्यायो। यतिन्जेल पल्लो होटलबाट एउटा मधेसीले सन्ध्यालाई घुरिरहेको थियो। सन्ध्यालाई डर लाग्न थालेको थियो, तर रेवन्त समीप आएपछि उसको डर कम भयो। अघि न भर्खर किनेको होइन र? सन्ध्याले सोधिन्। हो त, अर्को पनि किन्न मन लाग्यो। तिमीलाई किताब पढ्न त्यत्रो सोख? हो हो, त्यसैले मैले विकास दाईको नयाँ सङ्ग्रह पनि बोकेर हिँडेको छु। बेला बेलामा अतीत उर्लिएर आँखामा आउँछ। विकासको अर्को सङ्ग्रह हो दिदी, यो विकास दाईको दोस्रो सङ्ग्रह। मैले विकास दाईको दराजमा भेट्टाएको सम्पूर्ण किताबहरू, कविताहरू समेटेर प्रकाशन गरेको छु। विकास दाई यस संसारमा नभए पनि उहाँको साहित्यिक कृतिहरू अमर भएका छन्। मैले तपाईँलाई गिफ्टको रूपमा दिन चाहेको पनि त्यही कविता सङ्ग्रह हो। देऊ न रेवन्त, म व्याकुल भइसकेँ पढ्नको लागि। किताबलाई सन्ध्याले अगाडि पछाडि पल्टाएर हेरिन्। पछाडिपट्टि विकासको फोटो देखेर सन्ध्यालाई मुटुभित्र कता कता कोची चाहिँ भयो। सन्ध्याले कविता सङ्ग्रहको पहिलो पृष्ठ पल्टाइन्। उनले प्रथम पृष्ठको कविता पढिन्। जहाँबाट मेरो प्रेम उदायो त्यहीँ अस्तायो, निष्ठुरी दैवले मेरी प्रेमिकालाई लुकायो। दिनभरि छोक्रिन्छु, रातमा कलम चल्छ, सफल होस् सबको जोडी, यही मेरो प्रार्थना छ। दिदी, तपाईँ काठमाडौँ पुगेपछि नै पढ्नुहोस्। तपाईँ बाटोमै रुन थाल्नुहुन्छ फेरि। रुँदा रुँदा आँसु नै सुकिसके। कहाँबाट आँसु आउँछ र रुनु रेवन्त? सन्ध्या एकछिन हाँसिन्। त्यसपछि कविता सङ्ग्रहलाई पल्टाइन्। आँखामा आएको आँसुलाई भित्रभित्र दबाइन्। उनलाई सम्पूर्ण धैर्यता हराएको चाहिँ पान हुन थाल्छ। उनलाई रिङ्गटा लागे चाहिँ हुन्छ। रेवन्त फिल्मी पत्रिका किन्न अघि बढ्यो। सन्ध्या अलि परै बसिन्। पत्रिकालाई पैसा दिएपछि रेवन्तले पाइन्टको पछाडि खल्तीमा पर्स राख्यो। यत्तिकैमा एकजना ठिटोले पर्स चोरेर दौडियो। रेवन्तले तुरुन्त चाल पाइहाल्यो। त्यहाँ किन्ने र बेच्नेहरूको निकै भिड थियो। रेवन्तले तुरुन्तै वरिपरि नजर दौडायो। सन्ध्यातिर अत्तले हेऱ्यो। के भयो रेवन्त? सन्ध्याले सोधिन्। पर्स चोरी भयो। एकजना भर्खरको ठिटो पर्स चोरेर दौडिहाल्यो। यो सुटकेस हेर्नुहोस् है, म समातिहाल्छु। ऊ दौड्दैछ। रेवन्तले सुटकेस हतार हतार छाडेर दौडियो। सन्ध्या सकी नसकी सुटकेस बोकेर भिडमा हिँड्दै थिइन्। रेवन्तलाई आफ्नै छेउमा देखेर ठिटो पनि दौडियो। रेवन्तले बल्ल बल्ल ठिटोलाई समातेर एक थप्पड लगायो। चोरी करता है भनेर रेवन्तले ठिटोको कमिजको कलर समातेर उछाल्यो। सन्ध्या पनि त्यहाँ आइपुगिन्। सन्ध्याको आँखाले कतै धोका त खाएनन् भने सन्ध्या छक्क परिन्। उनको मुखबाट हल्का शब्द निस्कियो, राहुल।
के तपाईँ यसलाई चिन्नुहुन्छ दिदी? रेवन्तले राहुलको कलर छोडेर भन्यो। सन्ध्या केही बोलिनन्। उनले अनुहार रातो बनाइन्। उनले एक चोरलाई आफ्नो भाइ भन्न पनि सकिनन्। सन्ध्याका दुवै आँखाहरू रसाए। राहुलले केही नबोली सन्ध्यालाई हेरिरह्यो। रक्सोल बजारमा यसै गरी हुल भयो। हल्ला खल्ला गर्दै केही नेपालीहरू र भारतीयहरू हुलमा देखा परे। त्यसमध्ये एकजना पन्जाबीले अगाडि बढ्दै सोध्यो, क्या हुआ भाइ? कुछ भी तो नहीं, सन्ध्याले भनिन्। रेवन्त चाहिँ सन्ध्याको क्रियाकलापले दङदास एकौरो हेरिरहेको थियो। दिदी, यस्ताहरूलाई दया गरेर केही पाइन्न, सजाय दिनै पर्छ, पुलिस स्टेसन पुर्याउनुपर्छ, रेवन्तले फुर्ती साथ भन्यो। एकजना मोटे मधेसी अगाडि बढेर राहुललाई एक लात हिर्कायो। राहुल डरले ग्रसित थियो। उसको आँखा भयले फरफराइरहेका थिए। सन्ध्याले राहुललाई तलदेखि माथिसम्म हेरिन्। काटेको अनि पुरानो कटराइसको पाइन्ट, काखीमा उत्रिएको टी-सर्ट, मैलो अनि डराएको अनुहार थियो। राहुलको पीडित आँखाहरूले सन्ध्यासँग कृपाको भिख मागिरहेको भान हुन्थ्यो। तर सन्ध्याले एक सामाजिक अपराधीलाई आफ्नो भाइ भन्न पनि सकेनन्। भिडका तीनजना अगाडि बढेर राहुललाई लात्तै लात हिर्काउन थाले। राहुल पीडाले छटपटायो। सन्ध्याका दुई आँखाले राहुलको पीडा देख्न सक्दैनन्। सन्ध्याले राहुलको हात त उठ्दै पक्रेर रेवन्ततिर हेरिन्। रेवन्त, बन्द गर यो पिटाई, यो मेरो भाइ हो। भाइ यहाँ? त्यो कसरी हो म जान्दिनँ, तर ऊ मेरो राहुल हो, मेरो भाइ। रेवन्तले सन्ध्याको करुणामय अनुहारबाट निस्केका शब्दहरू सकिन नपाउँदै दौडिर कुटिरहेको हातहरूलाई छिचोल्दै राहुललाई उठायो। राहुलले पनि अचम्म मान्दै सन्ध्यालाई हेरिरह्यो। राहुल कुटाइले अशक्त भइसकेको थियो। भिडमा मान्छेहरू छकछक्क गर्दै मुखामुख गर्न थाले। अजीब है भाइ, एकजनाले भन्यो। चलो चलो, अपनो ही लोगों के झगड़े में बेचारे ने मार खाया, अर्काले भन्यो। भिडका मानिसहरू एकपछि अर्को गर्दै आफ्नो बाटो लागे। रक्सुलको एउटा रेस्टुरेन्टमा तिनैजना बसे। राहुलले केही नहेरी चुपचाप सन्ध्यालाई हेरिरह्यो। सन्ध्याले आफ्नो कुर्ताको चुन्नी च्यातेर राहुलको रगत बगिरहेको खुट्टामा बाँधिदिइन्। सोच्न थालिन्, कस्तो जसलाई भेट्न खोजेको थिएँ ऊ त भेटियो अनायासै, तर सिसै सिसाको घरमा बसेको जस्तो जताबाट हेक्राए पनि चकनाचुर हुने कस्तो अवस्थामा भेटेँ मैले भाइलाई। राहुलको अनुहारमा एकटक लगाएर हेरिरहिन् अनि सोचिरहिन्। अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता सुवेक्षजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सीएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालिएको सिउँदोको निरन्तरताको सारांशसहित यहाँसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।